हेलो साथीहरू, हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। अनि आज चाहिँ मैले चाहिँ नयाँ केही थप स्वास्थ्य सम्बन्धी जानकारी लिएर आएको छु। अनि हजुरहरूले देखिराख्नु भएको छ, मसँग चाहिँ यो दुई खालको मकै छ। अनि यो चाहिँ रहेको छ नयाँ मकै, अनि यो चाहिँ रहेको छ पुरानो मकै। अनि यो चाहिँ मकै चाहिँ अब हाम्रोतिर चाहिँ सिजन अफ भएको र यो मकैको चाहिँ त्यही भएर यस्तो थोते थोते टाइपको छ। यो पनि पाउनु मुस्किल छ अहिले चाहिँ सिजन अफ भएकोले गर्दा। अनि यो चाहिँ रहेको छ पुरानो मकै, अनि यो चाहिँ रहेको छ नयाँ मकै। अनि यसको चाहिँ के हो त भन्दाखेरि, किन मैले खास भिडियो बनाएको भन्दाखेरि चाहिँ हैन, अब मैले चाहिँ धेरै पहिला मलाई चाहिँ गट्टा पर्ने समस्या थियो। अनि त्यही भएर घरेलु औषधिको रूपमा मैले चाहिँ यो मकैलाई चाहिँ प्रयोग गरेको थिएँ। अनि यो मकैलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि, अब जसलाई गट्टा पर्ने समस्या छ, डायरिया हुनको लागि औषधि खाँदा नि काम दिइरहेको छैन, औषधिले पनि अब ठिक गरिरहेको छैन भने चाहिँ हजुरहरूले यो नयाँ मकै अनि यो पुरानो मकै दुईवटा जस्तो मकै भए पनि लिन सक्नुहुन्छ। अनि यो मकैहरूको चाहिँ यो मकैलाई छोडाएर अनि यो जुन यो खोया देख्नुहुँदैछ नि, यो खोयालाई चाहिँ पकाउनुपर्छ। अनि उमालेर पानीमा, उमालेर पानी मात्रै सादा पानीमा उमालेर उमालेर अनि यसको चाहिँ रस पियो भने चाहिँ हजुरहरूलाई डायरिया गराउँछ अनि गट्टा पर्ने समस्याबाट तपाईँले छुटकारा लिन सक्नुहुन्छ। अनि यो जुन हरियो मकै छैन भने, हजुरहरूसँग हरियो मकै छैन भने पनि यो सुकेको मकैको यो खोया भए पनि तपाईँहरूले त्यसरी उसिनेर पानीलाई प्रयोग गर्न सक्नुहुन्छ। अनि पानी पिएपछि चाहिँ तपाईँहरूलाई डायरिया गराउँछ। यो चाहिँ मैले प्रयोग गरेर पनि जानेर हजुरहरूलाई सेयर गरेको हो। अनि अब तपाईँहरूलाई विश्वास लाग्दैन भने तपाईँहरूले पनि एकचोटि प्रयोग गर्न सक्नुहुन्छ। अनि एकचोटि ट्राई गर्दाखेरि तपाईँहरूलाई केही फरक पर्दैन। अनि यो पैसा पनि लाग्ने होइन, हामीहरू सबैसँग प्रायः मकै हुने नै हो गाउँघरतिर, छैन भने पनि अब किन्दा पाइ नै हाल्छ। जुन यो खोया चाहिँ तपाईँहरूको लागि एकदम उपयुक्त हुन्छ भन्दै यस्तो नयाँ जानकारीको लागि, नयाँ थप जान्न चाहनुहुन्छ भने चाहिँ, नयाँ टिप्सहरू पाउन चाहनुहुन्छ भने चाहिँ मेरो भिडियोलाई सक्दो सेयर अनि लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला नयाँ हुनुहुन्छ भने भन्दै आजलाई चाहिँ यति नै। Take care, bye.